साँच्चै तालिम तालिमको लागि मात्रै भन्दा पनि तालिमलाई व्यवहारिक जीवनमा हामीले कति प्रयोग गऱ्यौँ र राज्यले यति धेरै साधन स्रोत र पैसा खर्च गरेर आयोजना गरेको तालिमबाट हामीले कति आय आर्जन गऱ्यौँ, कति त्यसलाई सिपमा परिणत गऱ्यौँ र त्यसको उपयोगिता, सान्दर्भिकता र त्यसको आउटपुट, त्यसले दिने आउटपुट कति लाग्यौँ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। हामीले हाम्रा वडादेखि नगरसम्म धेरै तालिमहरू त गऱ्यौँ, तर ती तालिमहरूलाई हामी हाम्रो व्यवहारिक जीवनमा, हाम्रो पेसागत जीवनमा कति प्रयोग गऱ्यौँ त्यो सबैभन्दा ठुलो कुरो रहन्छ। त्यो कारणले धेरै पैसा खर्च भएको यो तालिम, यो सवारी साधन तालिम, चालक तालिमलाई यहाँहरूले पनि आफ्नो व्यवहारिक जीवनमा आय आर्जनमा समावेश गर्नुहुनेछ र रत्ननगर नगरपालिकालाई सफल बनाउनलाई, महिला तथा बालबालिका शाखालाई गरेको कार्यक्रमलाई सफल बनाउनलाई यहाँहरूले सहयोग पुर्याउनु हुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। साँच्चै तालिम तालिमका लागि कहिले पनि हुनु हुँदैन, किन भन्दा राज्यको धेरै ठुलो साधन स्रोत छ। योभन्दा अरू महत्त्वपूर्ण कार्यक्रमहरू पनि थिए, तर हजुरहरूको मागको आधारमा, वडा वडामा आएको मागको आधारमा हामीले यो कार्यक्रम राखेका छौँ। त्यो कारणले गर्दा यहाँहरूले यो कार्यक्रमको महत्त्व बुझिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम अवधिभर यहाँहरूले दत्तचित्त भएर प्र्याक्टिकल र थ्योरिटिकल दुइटैमा यहाँहरूले अत्यन्त आफूलाई अब्बल साबित गर्नुहोला। 101 त्यो ड्राइभिङ तालिममा, चालक तालिममा पोख्त हुनुहोला। यो हातको सिप र अनि तपाईँ जति सिप निखार ल्याउनुहुन्छ त्यति त्यो तपाईँको त्यो कामप्रतिको जाँगर र उत्साह, कार्यक्रम सिकाइमा पनि तपाईँहरू उत्प्रेरित हुन सक्नुहुन्छ। त्यो कारणले गर्दा यो 15 दिने अवधिभर तपाईँहरू 101 कसले धेरै सिक्ने, कसले राम्रोसँग सिक्ने र नगरपालिकाले दिएको यो तालिमलाई कसरी फलदायी भन्ने लाग्नको लागि सम्पूर्ण सहभागीज्यूहरू वडा नम्बर 1 देखि वडा नम्बर 16 का सम्पूर्ण सहभागीहरूप्रति विशेष अनुरोध गर्दै यो कार्यक्रम, आजको यो औपचारिक उद्घाटन कार्यक्रमको पनि पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै 15 दिन डे 1 देखि 15 दिनसम्म पनि कार्यक्रम अत्यन्त उत्साहजनक रूपमा यहाँहरूले सिक्नुहुनेछ भन्ने आशा गर्दै यो कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय रत्ननगर।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।